Hare Ram, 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 Hare Ram.
नमस्ते, म ईश्वरीप्रसाद पाैडेल। म राजकीय संस्कृत माध्यमिक विद्यालय नेपालको पहिलो गुरुकुलको गोठालोको रूपमा चिनिन्छु। र यो गुरुकुल को स्थापना लक्ष्मीनारायण मठका पहिलो मठाधीश चाहिँ तस्मैया बाबा हुनुहुन्थ्यो। तस्मैया बाबा 1751मा महन्त हुनुभएको छ। उहाँका शिष्य जयकृष्ण दास भन्ने हुनुहुन्थ्यो। 1764-65तिर उहाँ आउनुभएको रहेछ यहाँ र उहाँ केही दिन बसेपछि फर्किन चाहनुभएछ। गुरुलाई भन्नुभएछ, म त यसरी बस्नु सक्दिनँ, के गर्ने त भन्दा उहाँले भन्नुभयो, मलाई त शिष्य चाहियो, बटुक चाहियो मात्रै म बस्न सक्छु। गुरु शिष्य परम्परामा शिक्षा दीक्षा भयो भने मात्रै म बस्न सक्छु, अन्यथा म सक्दिनँ भनेर उहाँले भन्नुभएछ। त्यसपछि त्यो नसक्ने भनेपछि त्यसो भए तँलाई कसले रोकेको छ त, गर भनेर गुरु आज्ञा भएपछि 1765-66तिर दुई चारजना बच्चा जम्मा गरेर मठमा नै शिक्षाको प्रारम्भ भएको छ, मतलब शिक्षाको बीजारोपण भएको छ। र 1775मा चाहिँ अलि धेरै बटुकहरू भइसकेको हुनाले त्यो बटुकहरू यो गुरुकुलको स्थापना चाहिँ 1775मा भयो भनेर भनिन्छ, भएको छ। त्यो जयकृष्ण दासको उनले भएको छ। अब यहाँ त्यो गुरुकुल स्थापना र मठ बिच एउटा धर्म संस्कृति संस्कृत शिक्षाको चाहिँ गुरु शिष्य परम्पराको बीजारोपण भएको छ। र यसको इतिहास चाहिँ अलिकति अब यो सेन वंशमा थिए मारी के अरे हजुर मुकुन्द सेन शिकार खेल्न आउनुभयो।
मुकुन्द सेन। मुकुन्द सेन।
शिकार खेल्न आउँदाखेरि त्यो सेनालाई कसले भोजन गराउने त भन्ने प्रश्न उठ्यो। प्रश्न उठ्दा तस्मैया बाबाले म भोजन गराउन तयार छु भनेर भन्नुभएछ। मान्छे हाँसेछन्, यो त जङ्गल जस्तो होइन, केही पनि थिएन, जङ्गलमा सिकारै गर्न आएका अनि आफ्नो राज्य अन्तर्गत त छिमेकीले जति दुध दिन्थे, पर्सापतैली भन्ने गाउँ छ जलेश्वर नगरपालिका वडा नम्बर 5 मा पर्छ, त्यो क्षेत्रबाट आएको दुध आफै धेरै खाने, खिर अत्यन्तै धेरै खाने, त्यसैले नामै उनको चाहिँ तस्मैया बाबा भनेर चिनियो। त्यो तस्मैया बाबा चाहिँ अब कसरी यिनले गर्छन् त भनेर भन्दाखेरि खिर पकाए आफूले जति खानु त्यति नै, त्यसपछि फुकेर दिएपछि त सबै सेनालाई पुरा भयो। त्यो कुरा राजालाई आश्चर्य भयो। राजाले के गरे भन्दा मलाई पनि सन्तान भएको छैन मेरो भनेर भनिसकेपछि त्यही खिरलाई फुकेर ल महारानीको खिला दो भनेर चाहिँ उनले भने र लगेर खुवाइसकेपछि पुत्र प्राप्ति भएको र फेरि पनि भेट्न आएका। भेट्न आउँदा म राजा, मेरो कुरा पुरा भयो तपाईँले भनेको, म केही दान गर्न चाहन्छु भन्दा उनले के भन्यो भने कुछ नहीं चाहिए, लङ्गोटीवालाको क्या चाहिए भनेर भनेछन्। त्यसपछि राजाले मै त राजा हुँ भनेपछि तु राजा है तो क्या है, मैं भी त जङ्गलका राजा हुँ, उनले उल्टै थ्रेट हाने। त्यसपछि उनी लम्पसार परेर भनिसकेपछि क्या देने चाहते हो, क्या दोगे तु भनेर हिन्दीमै बुढाले चाहिँ बाबाले हप्काउनु भयो। हप्काइसकेपछि म जग्गा दान गर्न चाहन्छु भनेर चाहिँ 600 बिघा जग्गा दान गरेको त्यति बेला। त्यसपछि विभिन्न कालखण्डमा 2200 बिघा जग्गा दान। र यो गुठी राजगुठी हो, जो अरू सबै छुटगुठी छन् र यो गुठी चाहिँ अप्ताले पनि खान्छ। कोही महन्तहरू मऱ्यो, कोही छैन भने त्यसले आफ्नो अन्दरमा लिने र दिने। र शाह वंशसम्म, राणाहरू शाह वंशसम्म भनिन्थ्यो नि, देवस्व राजस्व ब्रह्मस्व खानु हुँदैन, यो दान गरेको भूमि भएको हुनाले यहाँको पानी खानु हुँदैन भनेर पानी बोकेर आउँथे होइन। अहिले त सबभन्दा बढी देवस्व राजस्व ब्रह्मस्व नै खाने गरेका छन् होइन, त्यो अवस्था छ। र अब त्यो त्यसपछि यो गुरुकुल महाविद्यालयसम्म भनेको आचार्यसम्म पढाइ हुने, अब पढाइ हुने, त्यो पढाइ चाहिँ बनारससँग लिङ्केड भएको पढाइ यहाँ हुने जाँदैन, बनारस जाने। अब बनारस जाँदाखेरि जस्तो नेपालको इतिहासमा भोजपुरलाई भोजपुर भनेर चिनाउने डिङ्ला होइन अधिकारी वंशका बालगुरु षडानन्द 4 वर्ष यहाँ पढेर बनारस गएर सिद्धि प्राप्त गरेका, त्यो नदीमै अब मैले भन्नै पर्दैन होइन, तमोर नदी हो के अरे, त्यो नदीमा चाहिँ गम्छा ओछ्याएर उत्तानो परेर सर्लक्क चढ्ने र त्यहाँ गुठीको स्थापना गर्नुभएको छ उहाँले। महादेव मन्दिरको स्थापना, घर घरमा तुलसी रोप्नुपर्छ भन्ने त्यो ज्ञान चाहिँ यो मटियानी मठको सिस्टमलाई हेरेको र बनारसमा गएर त्यो सिस्टमलाई हेरेको हुनाले उहाँले त्यो परिकल्पना गरेर चाहिँ दिङ्लामा भोजपुरमा चाहिँ एउटा व्यक्तिले, एउटा सिद्ध पुरुषले होइन, एउटा बाल ब्रह्मचारीले त्यो काम गर्नुभएको हुनाले आज भोजपुरलाई भोजपुर बनाउने अर्थात् त्यो ठाउँलाई चिनाउने षडानन्द गाउँपालिकै भनेर चिनाउने काम चाहिँ बालगुरु षडानन्द हाम्रो शिष्य हुन्। अब रह्यो बाँकी, हामी ओझेलमा बस्यौँ। कसरी ओझेलमा बस्यौँ? 200 मिटर बोर्डरमा हामी ठ्याक्कै सीमाङ्कन क्षेत्रमा। अनि त्यति बेला मधेसबाट अब महेन्द्र पृथ्वीनारायण शाह नै जन्मिनु भएको थिएन भनेपछि महेन्द्र हाइवेको परिकल्पना थिएन, बाटै थिएन। अनि इन्डियाबाट जाँदै सीतामढी हुँदै वीरगन्जबाट निस्केर जब थानकोट पुग्थे, थानकोट पुगेपछि अनुमति लिनु पर्थ्यो। यो नेपाली हो, यो राष्ट्रवादी हो भनेपछि 7 दिनको लागि काठमाडौँ उपत्यका छिर्न दिन्थ्यो। अनि किन त्यो आवश्यकता? र यदि यो गुरुकुल 1990 जो नेपालको पहिलो राष्ट्रिय परीक्षा बोर्ड भन्नु एससीको स्थापना भएको छ, त्यति बेला पनि गएको भए चर्चा आउँथ्यो। त्यति बेला विद्यार्थीको त चर्चा छ भनेपछि गुरुकुलको त चर्चा हुन्थ्यो नै। तर दुर्भाग्य के भने त्यति बेला पनि यो गुरुकुल सरिक भएन, नेपालसँग कुनै रिलेट सम्बन्ध राखेन। ऊ पछि दरभङ्गा स्थित कामेश्वर संस्कृत विश्वविद्यालयसँग बरु सम्बन्ध राख्यो र 2018 सालमा मात्रै यो गुरुकुल राष्ट्रिय परीक्षा बोर्डमा गयो। अब रह्यो बाँकी इतिहासको कुरा। यो इतिहास भन्ने त जित्नेहरूको इतिहास लेखिँदो रहेछ। अब जङ्गबहादुर राणा बेलायतबाट घुमेर आए काठमाडौँ, अङ्ग्रेजी शिक्षा चाहिँ दरबारी स्कुल 1910मा स्थापना गरे। त्यो 1910को दरबारी स्कुल त त्योभन्दा 136 वर्ष पहिला नै यो गुरुकुलको स्थापना भएको थियो, 1775 होइन। अनि बरु दिङ्लाको पनि प्रचार भयो, किनभने एउटा व्यक्तिले, एउटा चाहिने महात्माले, एउटा सिद्ध पुरुषले, बालगुरु षडानन्दले खोलेको गुरुकुलको पनि चर्चा भयो, तर यसको चर्चा भएन। हामी ओझेलमा पर्यौँ, हामी उपेक्षित भयौँ र हामी विगत 10 वर्षदेखि अथक प्रयत्न गऱ्यौँ हामीले कि यो गुरुकुलको पहिचान हुनुपर्छ। जसरी चाहिँ दलित जनजाति मधेसीहरूले आफ्नो पहिचान खोजे, त्यसै गरी हामीले पनि आफ्नो पहिचान खोज्ने क्रममा सम्माननीय तिनटै राष्ट्रपति रामवरण यादव, विद्यादेवी भण्डारी र सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल, सम्माननीय प्रधान न्यायाधीश रामकुमार शाहबाट सुरु भएको यो गुरुकुल भिजिट होइन, सम्माननीय उपराष्ट्रपति रामआश्रय यादव लगायत अहिलेसम्म 26,000 व्यक्तिले गुरुकुलको अवलोकन भ्रमण गरिसक्नु भएको छ। यो अहिले शैक्षिक तीर्थाटनका रूपमा, शैक्षिक पर्यटनका रूपमा, ऐतिहासिक एउटा दस्तावेजका रूपमा यो गुरुकुल स्थापना गर्नका लागि शिक्षा मन्त्रालय, शिक्षा विभाग, मधेस प्रदेश लगायत सम्पूर्ण ठाउँहरूमा चाहिँ हारगुहार गर्ने क्रममा, आफ्नो अधिकार लिने क्रममा बल्ल हामी दस्तावेजीकरण भएका छौँ। अहिले शिक्षा सेवा आयोगको प्रश्नमा यो नेपालको पहिलो चाहिँ नि शिक्षा दिने ठाउँ कुन हो त भन्दा मटियानी हो है, अब दरबार स्कुल होइन है भन्ने कुरा स्थापित भएको छ। त्यसै गरी लोकसेवा आयोगले पनि मटियानी हो है भन्न थालेको छ, तर त्यहाँ अलिकति चाहिँ मितिको विवाद छ, 1800 कति भन्ने लोकसेवाको तथ्याङ्कमा रहेछ होइन, विभागको तथ्याङ्कमा रहेछ, डकुमेन्ट रहेनछ पहिलाको। त्यस कारणले 1800 हुँदा पनि पहिले नै भयो, किनभने 1910 हो त्यो होइन। त त्यो तिथिमितिको विवाद जेसुकै भए पनि यो गुरुकुल पहिलो गुरुकुल हो भन्ने कुरा देखिन्छ। अनि त्यही तस्मैया बाबाले दान लिएको त्यो जग्गाबाट, गुठीबाट 108 बटुक अहिले पनि त्यो कायम छ। 54वटा छात्रवृत्ति, भोजन छात्रवृत्ति यो गुरुकुलमा छ। 54वटा शास्त्री र आचार्य यालना विद्यापीठ नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत छ, त्यो त्यहाँ छ।
अनि 108 जोगीमा अब जोगी घटेर, एक त जोगी नै कोही हुँदैनन्, जोगी घटेर जोगीको 65 कि 70 कति भएको छ। अनि कङ्गला भन्ने थिए, कुष्ठरोगीहरू, गरिबहरू थिए, म पढ्दासम्म थिए 108 जना, त्यो पनि खत्तम भएको छ। अब अहिले चाहिँ त्यो दान दिएको जग्गा जमिनहरू अतिक्रमणको शिकार भए। कतिपय बलशाली नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरू पञ्चायतमा होस् कि प्रजातन्त्रमा होस् या गणतन्त्रमा होस्, ती बाहुबलीहरूले चाहिँ नि आफ्नो कब्जामा राखे। अनि त्यसपछि नेपाल सरकारले मन्त्री परिषदले के गर्यो भने जसको जोत उसको पोत भनेर 75% नेपाली काङ्ग्रेसको शासनकालमा चाहिँ छुट दिएर चाहिँ नि 1 लाखको जग्गा छ भने 25,000 मात्रै लिएर जनताकै नाममा गरिदिए। त्यसले गर्दा आज मठ गरिब भएको छ, अर्थात् त्यहाँ पूजामा आपत छ। गुठी संस्थानले धेरै सन्तति थोरै सम्पत्ति भन्छ, चाहे त्यो भोजनका सवालमा होस्, चाहे त्यो के भन्छ मठ मन्दिरका सवालमा होस्, त्यो चाहिँ अहिले गरिब भएको छ, मतलब महँगीले चरमसीमा नागेको छ। अनि भग्नाशेष भइरहेको छ मन्दिर, राणाकालीन मन्दिर होइन, त्यो चाहिँ नि जीर्ण भइरहेको छ, झुलाघर भत्किएको छ, हात्तीसार चाहिँ उ भएको छ, त्यो धानसार धान राख्ने भकारीहरू चाहिँ भत्किएका छन्। त्यो त इतिहास हो, त्यो इतिहासलाई बचाउने काम आज चाहिँ हुन सकेको छैन, कसैलाई मतलब छैन। र यो चाहिँ भनौँ न नेपालको राजगुठी अन्त महन्त हुन्छन् या मानमहन्त हुन्छन्, यसरी चाहिँ नि यो रहेको छ। र यो गुरुकुल चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ हामी समावेशी गुरुकुल छौँ। हामी भौगोलिक रूपले यो मध्य प्रदेशकै सबैभन्दा बढी भूगोल शिक्षामा भूगोल सङ्ख्यात्मक रूपमा हामी थोरै छौँ, 150 जना छौँ। तर भौगोलिक रूपमा भन्नुहुन्छ भने 27 जिल्ला छौँ। प्रदेशका कुरा गर्छौँ भने 6वटा प्रदेश छौँ हामी, र मित्र राष्ट्र भारत पनि छौँ हामी। चाहिँ वृन्दावन, अयोध्या, चाहिँ भनौँ न बनारस जस्ता ठाउँमा संस्कृत शिक्षा अध्ययन गर्न जान्थ्यौँ। अहिले त्यताका बटुकहरू यहाँ आउँछन्। पहिला बर्माका बटुकहरू पढ्थे, सिक्किमका बटुकहरू पढ्थे। 3 वर्ष पहिला श्रीलङ्काली राजदूत आउँदा 150 वर्ष पहिला त यहाँ बुद्ध शिक्षा पढाइ हुन्थ्यो भनेर भनिन्छ, र पछि आचार्यसम्म पढाइ हुने, अहिले चाहिँ त्यो संस्कृत विश्वविद्यालय अन्तर्गत पढाइ हुन्छ। त्यसमा माधव कुमार नेपालका पिता होइन चाहिँ पढ्नुभयो, काका चाहिँ मुकुन्द शरण उपाध्यायले त बोर्डै फर्स्ट गर्नुभएको छ बनारसमा चाहिँ ज्योतिषमा होइन। अनि नेपाल संस्कृत विश्वविद्यालयका पूर्व भिसी कुलप्रसाद कोइराला हुन्, डाक्टर कुलप्रसाद कोइराला हुन् कि प्राध्यापक कार्तिकेय झा रजिस्ट्रार हुन् कि होइन। त्यस्तै गरी शम्भु कोइराला, डाक्टर प्राध्यापक पूर्वाञ्चल विश्वविद्यालयका डिन शम्भु कोइराला हुन् कि शम्भु दाहाल हुन्, जो शिक्षाका भन्न पाठ्यक्रम विकास केन्द्र निर्देशक भएर रिटायर हुनुभएको छ। र पत्रकार कपिल काफले जो समाचार पत्रको सम्पादक हुनुहुन्छ, अहिले डाक्टर उपाधि प्राप्त गरिसक्नु भएको छ। त्यसै गरी सचिव शम्भु कोइराला, अहिले बहालवाला सचिव हुनुहुन्छ विद्यानाथ झा, मध्य प्रदेशबाट अहिले पश्चिमतिर जानुभएको छ। यो 2 in 1 छ कुनै पनि क्षेत्रमा। अब यही महोत्तरी जिल्लामा भन्नुहुन्छ भने म जस्ता यो गुरुकुलका बटुकहरू 30 जना माविमा छौँ होइन। फिल्मी क्षेत्रमा भन्नुपर्छ भने एउटा भाइ सामिप्य राज तिमल सिन्हा भन्ने छ, 18वटा फिल्मको चाहिँ कथावस्तु लेखेको छ, नाइ नभन्नु ल, छक्का पन्जा 2 जस्ता अहिले पनि एकदम एक्टिभ छन्। अनि हिन्दू धर्म संस्कृतिको संरक्षण गर्न, देवकार्य पितृकार्य गर्नको लागि सेनाको सैनिक पुजारीमा मैले पढाएका शिष्यहरू 35 जना छन् अहिले नेपाली सेनाका ब्यारेकहरूमा। प्रधान सेनापतिज्यूलाई मैले बारम्बार भन्ने गर्छु, हामीले त्यो योगदान तपाईँहरूलाई दिएका छौँ, किनभने राज्यले हिन्दू राष्ट्रलाई नमाने पनि तपाईँ र हामी यो हिन्दू राष्ट्र मान्ने भनेर मैले उहाँलाई बेला बेलामा ललकार्ने गर्छु। किनभने अहिले पछिल्लो चरणमा हाम्रा बच्चाहरू भनेका अनाथ, अपाङ्ग होइन, गरिबीको रेखामुनि सिमलामा स्याउ टिप्दै गरेका बाबुका छोराछोरी, के भन्छ दिल्लीमा भाँडा माझ्दै गरेका बाबुका छोराछोरी, अनि राज्यले गफ गर्छ, राज्यले धाक दिन्छ, निःशुल्क शिक्षा भन्छ। त्यहाँ हाम्रो जलेश्वर नगरपालिका वडा नम्बर 5 पर्सा पथेलीमा एउटा बस्ती छ, चमार बस्ती, सार्की बस्ती छ। त्यो चमारका छोरीहरू एसएलसी पास गरेर क्याम्पस पढ्न जान नसकेका, +2 पढ्न नसकेका, सामुदायिक स्कुलमा जाँदा 7,000 8,000 लाग्ने, बोर्डिङमा जाँदा 25,000 लाग्ने एक सेमेस्टरको, अर्थात् दुईटा वर्ष गर्दाखेरि 15-20 हजार रुपियाँ खर्च हुने, 50,000 खर्च हुने निजीमा गए। ती छोरीहरूलाई अभिभावकत्व लिएको छ। अहिले हामीसँग कक्षा 11मा, कक्षा 8देखि कक्षा 11मा पढ्दै गरेको पासमान, मतलब दलितका छोराछोरीहरू, खतबेका छोराछोरीहरू, दलित जनजाति महिला निशुल्क रूपमा भिक्षाटन गरेर चाहिँ हामी पढाउँछौँ र विगत 6 वर्षदेखि हामी अखण्ड रुद्राभिषेक गरिरहेका छौँ। बिहान अखण्ड रुद्राभिषेक गर्छौँ, जसले गर्दा एउटा कर्मकाण्डमा पनि पोख्त ब्राह्मणहरूको अहिले जुन स्कार्सिटी छ, समस्या छ, त्यसलाई परिपूर्ति गर्ने काम गरेका छौँ। र यो समावेशी गुरुकुल हो, यो एउटा संरक्षित गुरुकुल हो र भौगोलिक रूपले व्यापक भएको छ र अरू विद्यालय को आफ्नै सिस्टम छ, 10 बजे चल्ने, 4 बजे बन्द हुने, अभिभावक कहाँ विद्यार्थीहरू जाने भने यो त आवासीय रूपमा रहेको छ। यसका भोजन, यसको चाहिँ आधारभूत कुराहरू, विद्युतका कुराहरू, शौचालयका कुराहरू, खानेपानीका कुराहरू, ओढ्ने ओछ्याउनेका कुराहरू, औषधिका कुराहरू, जन्मदिनका कुराहरू, मतलब घर जाँदाखेरि आवश्यकता परिपूर्ति गर्ने, मतलब आश्रम चलाए जस्तो चलाउनु पर्ने एउटा। र राज्यले अनुदान नदिने, राज्यले पुस्तकको पैसा पनि अर्को सामुदायिक स्कुल 100 र 500 रुपियाँ दिने, तर एउटा वेद किन्नु पर्यो भने 1000 रुपियाँ पर्ने, एउटा ज्योतिष किन्नु पर्यो भने 1500 पर्ने, त्यो पनि बनारस गएर किन्नु पर्ने। त्यस कारणले यो यदि देशका गुरुकुलहरूलाई यदि संरक्षित गर्ने हो भने राज्यले अनुदान दिनुपर्छ, 2-4 लाख 5 लाख जति सकिन्छ अनुदान दियो भने मात्रै त्यो चाहिँ राम्रोसँग चल्छ, नत्र अन्यथा त्यो नचल्ने अवस्थामा छन् र भिक्षाटन गर्नुपर्ने। अनि थोरै विद्यार्थीमा धेरै यो किन यति गराउँछन् भन्ने भन्छन्। र अर्को चाहिँ हामीलाई पाठ्य पुस्तकका समस्याहरू पनि हुन्छन्। अरूका पाठ्य पुस्तक लाखौँ लाख छापिन्छन्, हाम्रा हजारमा छापिँदाखेरि त्यो जनक शिक्षा सामग्री केन्द्रले पनि नछापिदिने होइन। जसरी 11-12मा सामाजिक एउटै देशव्यापी रूपमा एउटै बुक पढ्न पाइन्छ, नेपाली एउटै बुक पढ्न पाइन्छ होइन, अङ्ग्रेजी एउटै बुक पढ्न पाइन्छ भनेपछि वेदको पनि एउटै बुक पढ्न पाइयोस् न, ज्योतिषको पनि एउटै बुक पढ्न पाइन्छ। एउटा ज्योतिष 100 पूर्णाङ्क पढ्नको लागि 15वटा 20वटा चाहिँ हामीले किताब जम्मा गर्नुपर्ने हुन्छ। ती 15-20वटाको चाहिँ नि मूल्य गर्दाखेरि 2000 2500 3000 पर्न जान्छ, त्यो पनि पाइँदैन। 10 नम्बर 10 नम्बर गरेर यो कुराहरू हामीलाई समस्या छ। यी कुराहरूको फुलफिल चाहिँ नि राज्यलाई हामीले बुझाउन सकेनौँ, हामी संस्कृत पढेकाहरूले बुझाउन सकेनौँ, स्थानीय या प्रदेश या केन्द्र सरकारलाई पनि बुझाउन नसक्दाखेरि हामी बामै सरिरहेका छौँ। गौरवमय इतिहास बोकेर पनि अगाडि बढिरहेका छौँ। अहिले शहीद अब प्रजातान्त्रिक आन्दोलन पनि यो गुरुकुलको ठुलो योगदान छ। 2जना शहीदहरू उत्पादन गरेको छन्। के अरे शहीद केशव कोइराला 2031 साल क्याप्टन एकेबहादुर थापाको नेतृत्वमा चलेको चाहिँ भनौँ न नेतृत्वमा चलेको चाहिँ आन्दोलनमा शहीद महेश कोइरालालाई हामीले यो गुरुकुलको शिष्य जेल जानुभएको छ। अर्जुन बराल 3 वर्षसम्म जो नेतृत्वदायी भूमिकामा नेपाली प्रजातान्त्रिक आन्दोलनका योद्धा हुनुहुन्छ। त्यसै गरी मन्त्री पनि हामीले पाएका छौँ, प्राध्यापक डाक्टर कान्ता भट्टराई हाम्रै गुरुकुलको शिष्य हुनुहुन्थ्यो, उहाँ मन्त्री हुनुभयो। हामीले बडा गुरुज्यू पनि पाएका छौँ, प्राध्यापक डाक्टर माधव भट्टराई, जसले एसएलसीमा संस्कृतमा बोर्ड फर्स्ट गर्नुभएको छ। 7 सालका चाहिँ एसएलसी गरेका देशव्यापी रूपमा छन्, तर उहाँहरूले बिर्सनु भएको छ। उहाँहरूलाई आह्वान गर्न चाहन्छु म, एक पुस्तक, एक लेख, एक बटुक गुरुकुललाई आवश्यकता छ। त्यो दिनुहुन्छ भने हामी अब आगामी शैक्षिक सत्रदेखि कक्षा 6बाट गुरुकुल षडानन्द गुरुकुल भनेर कक्षा 6 र 7 चलाउने र 8देखि 12सम्म हाम्रो छ, अहिले 8-11 चलिरहेको छ। र यसरी कुनै प्रकारको जातपातको विभेद छैन। मुस्लिम विद्यार्थीले पनि यहाँ पढेका छन्, धार्मिक सहिष्णुताको केन्द्र पनि हो यो होइन। अहिले कक्षा 12 पास गरेर अहिले त ग्रेजुएसन गरेर मावि लाइसेन्स पनि लिइसकेका छ। नगरपालिकामा प्राविधिक धारमा काम गर्छन् कम्प्युटरमा। इसराफिल भन्ने विद्यार्थी जो मुस्लिम हुन् उनी, अनि हाम्रा बटुकहरूले लक्ष्मीनारायण आरती गर्छन् बिहिबार बेलुका, त्यसको संरक्षकका रूपमा चाहिँ भनौँ न मटिहानी नगरपालिकाका नगर प्रमुख हरिप्रसाद मण्डल हुनुहुन्छ, म सल्लाहकारका रूपमा गुरुकुलको गोठालो छ, हाम्रा बटुकहरूले गर्छन्। 2000 व्यक्तित्वहरू त्यहाँ आउनु हुन्छ बेलुका र त्यसको प्रचार प्रसार त्यो मुस्लिम भाइले गर्दछ, त्यो धार्मिक सहिष्णुता। त्यसको मटिहानी नगरपालिकाको पेजबाट त्यसको सम्पूर्ण दृश्य अवलोकन गराउने काम गर्छन्। अर्थात् मटिहानीका तमाम न्युजहरू जति पनि छन् टेलिभिजन त्यो आउँछ भनेपछि 2 in 1 छ हाम्रो गुरुकुल भन्ने कुरा देखिन्छ।
कहाँ बाजा गयो बाहिर?
मधेसमा त कुरै नगर्नु।
जस्तो छ नि सर, यो राजा मणिमुकुन्द सेन जो चक्रवर्ती राजा हुनुहुन्थ्यो, उहाँले दानमा चाहिँ यो विद्यालय लगायत यो गुठी सबै सञ्चालन गर्न पुग्ने जग्गा चाहिँ दिनुभएको रहेछ होइन सर? अनि ती जग्गाहरू चाहिँ पछि कसैले खोजबिन गरेन, त्यत्तिकै ल्याप्स भयो अथवा के भयो सर?
खोजबिन त भयो नि, खोजबिन भयो, प्रयोग पनि भयो।
हजुर
त्यो मठकै आम्दानीबाट सबै चाहिँ गुरुकुल मठ यो सबै चल्यो। तर पछिल्लो चरणमा जब चाहिँ यो बहुदल आयो, प्रजातन्त्र प्राप्तिभन्दा पहिला अञ्चलाधीशहरूले त्यो नतिर्ने, उनीहरूको चाहिँ उब्जनी नतिर्नेलाई थुन्ने, अनि त्यो थुने बापत उसले 25% पाउने, यो समस्याहरू चाहिँ थियो होइन।
हजुर हजुर
तर पछि अब प्रजातन्त्र आइसकेपछि नेताहरूले पनि के भने भने ए यो तिमीहरूकै सम्पत्ति हो, यो त गुठीको केही पनि होइन भन्ने जस्तो एउटा लबिङ पनि गर्नुभयो। नेतृत्वदायी भूमिका निर्वाह गर्ने व्यक्तिहरूलाई पनि मनमा पाप जागृत भयो। केही चाहिँ जग्गा जमिनहरू महन्तहरूलाई मिलाएर चाहिँ प्रसाद भन्दै घडेरीका रूपमा लिनुभयो। अब यसको त भनौँ न चाहिँ काठमाडौँमा, जनकपुरमा, त्यसपछि वीरगन्जमा, भैरवमा लगायत धेरै ठाउँमा चाहिँ जग्गा जमिन भएको यो राजगुठी। अनि कतिपय मठाधीशहरूले त्यति ध्यान दिन पनि सक्नु भएन, जसले गर्दाखेरि नेपाल सरकारले त्यसलाई रैकर भनेर जसको जोत उसको पोत भन्दै 75% छुट दिएर पनि दियो। अनि कतिपय जबरजस्ती मान्छे बस्ने काम पनि भए, जस्तो फुलगाममा छ धनुषा जिल्लाको 60 बिघाभन्दा बढी, मटिहानीमा छ होइन, जनकपुरमै छ। अनि काठमाडौँमा त असल तलासी भन्ने मठ थियो, त्यो मठै उठाएर ल्याएर राम मन्दिरमा ल्याएर भगवान हालिदिएर त्यो क्षेत्रमा पेट्रोल पम्प त्यो पञ्चायतमै भएको थियो होइन।
हजुर
वीरगन्जमै त्यो कर्महरू भएको छ, भैरवामा भएको छ। यसरी चाहिँ त्यो मैले अघि नै भनिसकेँ, देवस्व खानु हुँदैन, ब्रह्मस्व राजस्व खानु हुँदैन, चाहिँ पाप लाग्छ भन्ने जुन एउटा परिपाटी थियो, त्यो परिपाटीको अन्त्य भयो। र जसले भेटे पनि त्यो पछिल्लो चरणमा चाहिँ लुछाचुँडी गर्ने, जबरजस्ती उत्पादन गर्ने, लिने। अहिले गुरुकुल र मठ चाहिँ भनौँ न मठका जोगी र गुरुकुलका शिष्यहरू चाहिँ मित्र राष्ट्र भारतको बिहारको मधुबनी जिल्लाको मधुवापुरबाट चामल ल्याएर खानुपर्ने अवस्था छ, दाल ल्याएर खानुपर्ने अवस्था छ, नुन ल्याएर खानुपर्ने अवस्था छ, तरकारी ल्याएर खानुपर्ने अवस्था छ। यदि बोर्डर 15 दिन त के 7 दिन पनि बन्द भयो भने हाम्रो भान्सा बिग्रिन्छ। यस्तो अवस्थाबाट चाहिँ गुज्रेको छ, जहाँ धान राखेका भकारीहरू भग्नाशेष भएका छन् होइन, सबै संरचनाहरू चाहिँ नि भग्नाशेष भएका छन्, अर्थात् मुख बाहिरहेका छन्। तर त्यो निर्माण गर्ने सम्पत्ति चाहिँ राज्यले पनि त्यति नै दोहन गर्यो, जनताले पनि आफ्नो आफ्नो रूपमा चाहिँ कब्जा गर्नुभयो, नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरूले पनि त्यो लिए, जसले गर्दाखेरि आज मठ गरिब, गुरुकुल गरिब, अर्थात् अरू धनी हुने काम भएको छ। र गुठी संस्थान पनि जो रक्षक उही भक्षक भने जस्तै चाहिँ गुठी संस्थानले पनि वक्र दृष्टि लगायो। भएको सुन चाँदीहरू गहनाहरू जति पनि थियो भगवानका नाममा त्यो लग्यो, कहाँ पुग्यो कहाँ पुगेन। र रैकर गरेर लगेको 25% चाहिँ करोडौँ रुपियाँको ब्याजले चल्छ भनेको त्यो पनि कहाँ लग्यो। र अहिलेको महँगी अनुसार चाहिँ भनौँ न बजार दर रेट अनुसार चाहिँ नि एकदम न्यून चाहिँ भोजनको चाहिँ पैसा दिने, जसले गर्दाखेरि दुई छाक मात्रै सामान्य भोजन गर्नुपर्ने अवस्था भएको हुनाले आज भनौँ न ह्यान्ड टु माउथकै प्रब्लम, हातमुख जोड्ने समस्याकै समाधान गर्न नसक्ने अवस्थामा, मठ पूजा गर्न नसक्ने अवस्थामा र मठाधीश चाहिँ जिरो अवस्थामा, मठाधीशसँग कुनै पनि प्रकारको शक्ति नभएको र विभिन्न प्रकारका जालझेल षड्यन्त्रहरू को शिकार भएर आज चाहिँ नि भनौँ न धर्म संस्कृति संस्कृत शिक्षा धाराशायी पार्ने काम भएको छ। जेन तेन जसरी तसरी एउटा परम्परालाई निर्वाह गर्ने काम गरिदेखिएको छ। यदि यसतर्फ सम्बन्धित निकायले ध्यान नदिने हो भने एक दशकभन्दा पछाडिको चरणमा यी गुरुकुलहरू, यी मठ मन्दिरहरू चाहिँ इतिहासको पानामा मात्रै सुरक्षित हुने अवस्थामा छन्। जसको विगत जाज्वल्यमान नक्षत्र जस्तो थियो, जसको अतीत गौरवमय थियो, वर्तमान बामी सर्दै गरेको अवस्था छ, भविष्य चाहिँ अन्धकार छ। त्यस कारणले राज्यले यिनै चाहिँ मठ मन्दिरको स्रोत र साधनलाई संरक्षण गरेर तिनीहरूको सदुपयोग गर्न सक्यो भने मात्रै हुन्छ। जस्तो अहिले हेर्नुहोस् न, जानकी मन्दिर ओझेलमा पर्ने अवस्था छ, किनभने पुनौरा धाममा यति पैसा ल्याइएको छ सीतामढीमा कि अयोध्याबाट अब जानकी मन्दिर नआएर पुनौरा धाम आउने, सीताजीको जन्म त त्यहाँ पो भएको त, हलोले उत्खनन गरेको त त्यो पो हो त भन्ने जस्तो चाहिँ नि भएको छ। लुम्बिनीको विकास बौद्ध गयामा भए जस्तै यस्तो अवस्था हामी चाहिँ ओझेलमा परिरहेका छौँ। आज आएका धार्मिक पर्यटनलाई पनि हामी राख्न सक्दैनौँ, एक छाक भोजन पनि हामी ठिकसँग दिन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यो अवस्था मठ मन्दिरको पनि दुरवस्था, गुरुकुल संस्कृत शिक्षा पढ्ने पढाउनेहरूको पनि दुरवस्थाको रूपमा रहेको हुनाले यसतर्फ सबैको ध्यान जान जरुरी छ। त्यसमा पनि भनौँ न धर्म संस्कृतिका अनुरागीहरूले यसको लागि एउटा चाहिँ सङ्गठित भएर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ।
जस्तो अब यसको इतिहास हेर्दाखेरि त विश्वविद्यालय जुन नेपालमा अहिले 5-7वटा कतिवटा छन्, काठमाडौँ विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, महेन्द्र संस्कृत विश्वविद्यालय भने जस्तै होइन, सुदूरपश्चिम विश्वविद्यालय पनि छ क्यार होइन, कर्णाली, यस्तै गरी यो विश्वविद्यालयको सुरुवात चाहिँ यहाँबाट हुनुपर्ने रहेछ।
छ
यदि त्यो सबै हाम्रो जुन यहाँ प्राप्त भएको, जुन दानमा प्राप्त भएको सम्पत्ति थियो भने चाहिँ यहाँबाट सुरु हुनुपर्ने रहेछ, तर अहिले विडम्बना उल्टो भएछ।
हो, साँच्चै भन्ने हो भने त संस्कृत विश्वविद्यालयको जन्म चाहिँ यहाँबाट हुनुपर्थ्यो।
हो
हजुरले भने जस्तै पूर्वाञ्चल विश्वविद्यालय होस् कि खुला विश्वविद्यालय होस्, होइन, त्यो विश्वविद्यालयको अवधारणा मटिहानीबाट हुनुपर्थ्यो।
हो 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 हो।
जस्तो दाङमा मजगैयाहरूले दान गरेर जग्गा जमिन बेलझुन्डीमा जुन विश्वविद्यालय स्थापना गर्नुभएको छ, 1000 बिघा जति चाहिँ जग्गा जमिनहरू दिनुभएको छ संस्कृत विश्वविद्यालय स्थापनाका लागि। त्यस्तै यहाँ पनि थियो नि, यहाँको पनि ठाउँ ठाउँमा जग्गा जमिन थियो, यहाँबाट पहल हुनुपर्ने थियो। त्यो विश्वविद्यालय नभएको भए एउटा संस्कृत शिक्षाको रिसर्च सेन्टर, होइन, आयुर्वेदको एउटा चाहिँ उर्वर भूमिका रूपमा, उर्वर शिक्षाका रूपमा एउटा चाहिँ सिपसँग शिक्षा प्राविधिक धारलाई पनि अगाडि बढाउन सकेको हुन्थ्यो। तर आज संस्कृत विश्वविद्यालय भनौँ, विश्वविद्यालयहरूमा राजनीतिक दाउपेचका कारण काङ्ग्रेस, कम्युनिस्ट या मधेसवादीका नाममा, राजनीतिक दलका नाममा भनौँ न, दलका नाममा चाहिँ भागबन्डा, भिसी एकतिर, रजिस्ट्रार अर्कोतिर, क्याम्पस चिफ अर्कोतिर र जागिर खाने जस्तो मनस्थितिले 4 वर्षभित्र लैजाने त को कारणले पनि के भयो त भन्दाखेरि यो संस्कृत शिक्षा चाहिँ ओझेलमा पर्यो। यो त पीठ हो, जस्तो विद्यापीठ भन्छौँ, होइन, गुरुकुल भन्छौँ। यो कुनै चाहिँ के भन्छ भने यसको चाहिँ कुनै नियम, कुनै मतलब मापदण्ड भन्दा पनि के दिन, के साँझ, के शुक्रबार, के बिदा, के पर्व, बाह्रै महिना बाह्रै पल, मतलब हिजोको चाहिँ जङ्गलमा ऋषि र शिष्य बिचको सम्बन्धलाई विस्तार गरेको रूप त हो नि, अलिकति आधुनिकीकरण गरेको अवस्था त हो नि। त्यस कारणले यो त्याग समर्पणको भावबाट, दान वीरहरूको दानबाट चाहिँ भिक्षाटन गरेर सञ्चालन भएका चिजहरू आज जसले चाहिँ भन्न अरबौँको सम्पत्ति प्राप्त गर्यो त्यो आज चाहिँ गरिबीबाट गुज्रिरहनु परेको अवस्था छ। र यसलाई यदि समयमै राज्यले संरक्षण गरेन भने समस्या हुन्छ। यस्ता गुरुकुलहरूलाई चाहिँ आरक्षित गरेन भने, अर्थात् विशेष सुविधा प्रदान गरेन भने, यस्ता मठ मन्दिरहरूलाई विशेष सुविधा प्रदान गरेन भने भएको धरोहरहरू, भएको मन्दिरहरू पनि जीर्णोद्धार यदि गरेन भने, यदि चाहिँ त्यसका मर्मत सम्भार भएन भने, नयाँ बनाउनु त परिकल्पनै नगर्नुहोस्, भएकोलाई पनि संरक्षण गरेन भने यो हाम्रो केही पनि रहनेवाला छैन। जहाँ धर्म रहँदैन,
जहाँ संस्कृति रहँदैन, जहाँ इतिहास रहँदैन, जहाँ संस्कृत शिक्षा रहँदैन भने त्यो परिकल्पना गर्नुहोस्, त्यो देश रहँदैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ भनौँ न, अघि नै उहाँ मेरा अग्रजले भनिसक्नु भएको छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्ने भावना त यो संस्कृत शिक्षाले मात्रै अगाडि बढाउँछ, आध्यात्मवादको जगेर्ना गर्छ, आध्यात्मवादले आत्मसन्तुष्टि जागृत गर्छ, शिक्षा धनम सर्वधनम प्रधानम भनेर चाहिँ भन्छ, सन्तोषम परम सुखम भन्छ हैन, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय भन्छ। त्यस अर्थमा हामी आज बहुत कष्टका साथ हामी भन्छौँ हैन, हिजो राणा थियो, पञ्चायत थियो, प्रजातन्त्र थियो, गणतन्त्र थियो, लोकतन्त्र थियो भन्छौँ, तर संस्कृत शिक्षामा चाहिँ ग्रहण लागिरहेको छ, सूर्य ग्रहण चन्द्र ग्रहण जस्तो ग्रहण लागिरहेको छ। जबसम्म पूर्णिमाको रात जस्तो जुनेली रात हुँदैन, संस्कृत शिक्षा धर्म संस्कृतिको जगेर्ना हुँदैन, तबसम्म नेपाल र नेपालीको अस्तित्व रहँदैन। किनभने हामी सम्पूर्ण हाम्रो चाहिँ क्षेत्र नै धार्मिक क्षेत्र हो। हामीले त्यो धार्मिक क्षेत्रैलाई पर्यटन धार्मिक क्षेत्र बनाउन सक्नुपर्छ, संस्कृत शिक्षालाई अगाडि बढाउन सक्नुपर्छ, त्यसपछि मात्रै र सनातन धर्मलाई, वैदिक सनातनलाई अगाडि बढाउन सक्नुपर्छ। त्यसमा जात पात धर्म लिङ्ग भनेर चाहिँ हेर्नु हुँदैन। परम जुन सङ्कीर्णताभन्दा माथि उठेर गयो भने मात्रै हाम्रो चाहिँ नि कल्याण हुन्छ। त्यसतर्फ नेपालको पहिलो गुरुकुल 107 वर्ष पुरानो यो गुरुकुलले दलित जनजाति समावेशी गुरुकुलका रूपमा अगाडि बढ्ने काम चाहिँ गरिरहेको छ।
धेरै धन्यवाद छ सर, यो पावन भूमिमा हामी आयौँ र सरसँग केही कुराहरू गर्ने अवसर मिल्यो र निकट भविष्यमै हामी यसलाई एउटा आउनै पर्ने ठाउँको रूपमा जसले शिक्षा आर्जन गरेका छन् उनीहरूका अभिभावकले पनि शिक्षाको मूल थलो अथवा शिक्षाको जुन मूल जरो भनिन्छ नि, जहाँबाट पलाएको छ, जस्तो बागमतीको बागद्वारमाथि हेर्न जाने चलन छ होइन, काली गण्डकीको मुक्तिनाथभन्दा माथि, त्यसै गरी शिक्षाको लागि पनि यो भएकोले हामीले गर्न सक्ने सहयोग प्रचार प्रसार के गर्न सकिन्छ गर्नेछौँ। यो समयको लागि एकदमै हजुरप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दै अब चाहिँ बिदा हुन्छौँ।
हुन्छ, धन्यवाद, धन्यवाद।
नमस्कार।